कञ्चनपुरको महेन्द्रनगरमा नेपाल जेसिस क्षेत्र घ सम्मेलन वर्ष 2025 को आयोजना हुने भएको छ। महेन्द्रनगर जेसिस वर्ष 2025 ले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै असोज 3 र 4 गते नेपाल जेसिस क्षेत्र घ सम्मेलन वर्ष 2025 को आयोजना हुने जानकारी गराएको छ। भीमदत्त नगरपालिका 4 मा रहेको महेन्द्रनगर सिटी हलमा हुने उक्त सम्मेलनको तयारी तीव्र रूपमा भइरहेको आयोजकको भनाइ छ। महेन्द्रनगर जेसिस वर्ष 2025 का अध्यक्ष राजेन्द्र प्रसाद अवस्थीले यसअघि पनि निर्माणाधीन महेन्द्रनगर सिटी हलमै राष्ट्रिय स्तरका कार्यक्रम भएको र अहिले पनि राष्ट्रिय स्तरका कार्यक्रम हुने बताउनुभयो। अवस्थीका अनुसार महेन्द्रनगर जेसिस स्थापना भएको झण्डै 4 दशक अर्थात् 38औं वर्षमा फेरि जेसिसका 58 शाखा प्रतिनिधि, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारी, पूर्व पदाधिकारी सहित गरेर 1500को सहभागितामा यसपटक पनि क्षेत्रीय सम्मेलनको आयोजना हुन लागेको जानकारी गराउनुभयो।
1987मा कञ्चनपुर जिल्लाको सुन्दर नगरी महेन्द्रनगरमा महेन्द्रनगर जेसिसको स्थापना भएको हो। 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको संलग्नता रहने गरी यस संस्थाले विधिको शासन, बन्धुत्वको भावना, आर्थिक स्वतन्त्रता तथा मानवताको सेवालाई मुख्य आदर्श मानेको छ। महेन्द्रनगर जेसिसले स्थापना भएको 38 वर्षको यस अवधिसम्म आइपुग्दा युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकासका लागि मात्र नभएर समाजमा सकारात्मक र प्रत्यक्ष प्रभाव पर्ने किसिमका प्रशस्तै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाल जेसिसमा महेन्द्रनगर जेसिसबाट प्रतिनिधित्व गर्दै सन् 1995मा जेसिआई सिनेटर विश्व बस्नेत, वर्ष 2007मा जेसी सुरेश भण्डारी, सन् 2011मा जेसी निराजन थापा र वर्ष 2022मा जेसिआई सिनेटर नरेश चन्द्र बजाजले राष्ट्रिय उपाध्यक्षको पदभार सम्हालिसकेका छन्। क्षेत्रीय सम्मेलनमा नेपाल जेसिसको क्षेत्र ग अन्तर्गत पर्ने नारायणी नदीदेखि पश्चिम नेपालभरिका 58वटा शाखाका प्रतिनिधित्वहरू र देशका अन्य क्षेत्रका पर्यवेक्षकहरू सहित करिब 1500 युवाहरूको सहभागिता रहनेछ। कार्यक्रमको अवसरमा यस क्षेत्रमा झिलमिलाताल, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, दोधारा चाँदनी, झोलङ्गे पुल, ऐतिहासिक बजार, ब्रह्मदेव मन्दिर क्षेत्र, रानीताल, बेदकोटताल, लिङ्गा, भम्केनी धाम, सिद्धबाबा मन्दिर, बैजनाथ धाम, कलपटे मन्दिर, विष्णु मन्दिर, साकेत धाम, बतासे झरना, बन्दाताल, शोभाताल, प्याराताल, महाकाली पक्की पुल सहित चार लेनको सडक लगायतका पर्यटकीय स्थलहरूको भ्रमण तथा प्रचार प्रसार गराइनेछ। सम्मेलनको उद्देश्य तथा अपेक्षित उपलब्धि। नेपाल जेसिसका नियमित वैधानिक दायित्वका विषयहरूमा छलफल तथा निर्णयहरू हुनेछन्। कञ्चनपुर जिल्लाको धार्मिक, ऐतिहासिक, पर्यटकीय, सांस्कृतिक सम्पदाहरूको परिचय तथा प्रबन्धन गर्ने गरी आगामी 10 वर्षमा अधिकतम पर्यटकहरूलाई भित्र्याउने वातावरण तयार हुनेछ। विभिन्न स्थानबाट भूगोल र समुदायका युवाहरूसँग सांस्कृतिक परम्परा अनुभव आदान प्रदान गर्ने तथा क्षमता अभिवृद्धिका अवसरहरू उपलब्ध हुनेछन्। कार्यक्रममा सहभागीहरूबीच एक आपसमा भाइचारा तथा बन्धुत्वको भावना विकास गराउँदै विभिन्न भूगोल तथा समुदायहरूबीचको अन्तर सम्बन्धलाई प्रगाढ बनाउन सहयोग पुग्नेछ। सुदूरपश्चिमको पर्यटनलाई नयाँ ढङ्गबाट अगाडि बढाउन सहज हुनेछ। पर्यटकहरूको आगमन वृद्धि गरी कञ्चनपुर जिल्लामा रहेका होटल व्यवसाय लगायतको व्यावसायिक प्रवर्धनमा टेवा पुग्नेछ। कञ्चनपुर जिल्लाका स्थानीय तथा रैथाने उत्पादनमा संलग्न उद्यमीहरूलाई प्रोत्साहन गर्ने तथा त्यस्ता सामग्रीहरूको प्रचार प्रसार गर्दै त्यसको प्रवर्धनमा सघाउ पुग्नेछ। सम्मेलन हुने मिति र स्थान। मिति 2082 साल असोज 3 र 4 गते, स्थान भीमदत्त नगरपालिका 4, महेन्द्रनगर बजार, सिटी हल। सम्मेलनमा सहभागिता नेपाल जेसिस क्षेत्रका अन्तर्गतका 58 शाखाहरूका प्रतिनिधिहरू, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारी तथा मनोनित पदाधिकारीहरू, नेपाल जेसिसको क्षेत्र क, ख र ग का शाखाहरूका पदाधिकारीहरू, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष तथा पदाधिकारीहरू, जुनियर जेसिस अन्तर्गत देशभरका शाखाका पदाधिकारीहरू, उक्त सम्मेलनमा विभिन्न शाखाका पदाधिकारी, सदस्यहरू, राष्ट्रिय पदाधिकारी, पर्यवेक्षक र अतिथि गरी 1500 जनाको सहभागिता रहेको। विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहनुभएका राष्ट्रिय व्यक्तिहरू, राष्ट्रिय कलाकारहरू। सम्मेलनका मुख्य कार्यक्रमहरू। सम्मेलन विशेष उद्घाटन। नेपाल जेसिस क्षेत्रका सम्मेलनको समुदाय प्रमुख अतिथि, विशिष्ट अतिथि, राष्ट्रिय अध्यक्ष तथा पदाधिकारी, पूर्व राष्ट्रिय अध्यक्ष तथा पदाधिकारी, क्षेत्रका अन्तर्गत शाखा अध्यक्षहरू, नेपाल जेसिस क्षेत्र क, ख र ग का पदाधिकारीहरू, राजनीतिक दलका प्रमुख, सरकारी कार्यालयका प्रमुख, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी तथा स्थानीयवासीहरूको सहभागिता हुनेछ। कला संस्कृति विनिमय कार्यक्रम। सम्मेलनमा कञ्चनपुर स्थित विभिन्न जातीय, धार्मिक वेशभूषा, संस्कृति तथा संस्कार झल्किने गरी झाँकी प्रदर्शन गरिनेछ। साथै थारू नाच, छलिया नाच, भजन, पञ्चेबाजा प्रस्तुत गरिनेछ। खाजा तथा खानाको रूपमा थारू र डोटेली खानाका परिकारहरू पस्कँदै कञ्चनपुर जिल्लाको समग्र कला संस्कृतिको प्रचार प्रवर्धन एवं विनिमय गर्ने अवसरको रूपमा सम्मेलनलाई सदुपयोग गरिनेछ। कार्यपत्र पेश गर्नुहुनेछ भने व्यावसायिक तथा राजनीतिक सामाजिक क्षेत्रमा सफल थप दुईजना युवाहरूलाई टिप्पणीकारका रूपमा सहभागी गराइनेछ। यस सम्मेलनमा सहभागी सम्पूर्ण युवाहरू प्रत्यक्ष सहभागी भई लाभान्वित हुनेछन्। प्रशिक्षण कार्यक्रम। सम्मेलनमा सहभागीहरूमध्ये 1500 युवाहरूलाई विभिन्न समूहमा विभाजन गरी विभिन्न विषयहरूमा प्रशिक्षण प्रदान गरिनेछ। युवा सम्मान। यस सम्मेलनमा कञ्चनपुर जिल्लामा जन्म भई विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने तथा विशिष्ट पहिचान बनाउन सफल 40 वर्ष मुनिका दुईजना युवाहरूलाई सम्मान गरिनेछ। सम्मान गर्ने युवाहरूमा एकजना पुरुष र एकजना महिला छनौट गरिनेछ। साथै सम्मानित ती युवाहरूमा साक्षात्कार गर्ने, उनीहरूको सफलताका कथाहरूलाई आत्मसात गर्दै युवाहरूलाई प्रोत्साहित तथा उत्प्रेरित गरिने कार्यक्रमको रूपमा युवा सम्मान कार्यक्रमलाई जोडिनेछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।